लिम्बूज्यू, विशेष अतिथि सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य सानबहादुर मेचेज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका सङ्गठनका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रदेश सभाका पदाधिकारी प्रतिनिधि साथीहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी प्रतिनिधि साथीहरू, यसै गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन मकवानपुर जिल्ला सभाको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त तपाईँहरूको व्यस्त समयको बावजुद पनि यो कार्यक्रम स्थलसम्म आउनुभएका तपाईँ सम्पूर्ण सङ्गठनको विभिन्न स्थानीय सभाहरूबाट आउनुभएको पदाधिकारी प्रतिनिधि सँगसँगै उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित मङ्गोल प्रेमी महानुभावहरूमा मेरो आफ्नो तर्फबाट एकमुष्ट रूपमा र सङ्गठनको तर्फबाट पनि यहाँहरू सबैलाई मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि सम्बोधनको क्रममा धेरै विषयहरू आइसकेको छ, समयको पाबन्दीले हामीलाई घेरिराखेको छ, सङ्गठनको अग्रज व्यक्तिहरूको विशेष सम्बोधन बाँकी नै छ। यस कारणले गर्दाखेरि समयलाई ध्यानमा राख्दै म तपाईँहरूसँग आज धेरै लामो समय लिन चाहन्न। विशेष गरी प्रवक्ता साथीहरूले हाम्रो देश नेपाल नबन्नुको कारण, नेपालको बहुसङ्ख्यक मङ्गोल जनताहरूले अधिकार नपाउनुको कारणको विषयमा उहाँले लामो आफ्नो व्याख्या विश्लेषण सहितको सम्बोधनको क्रममा धेरै कुराहरू राखिसक्नु भएको छ। उहाँहरूले आफ्नो सम्बोधनको क्रममा बताइराख्नु भएको थियो कि हाम्रो देश नेपाल किन बनिएन, हाम्रो देश नेपालभित्र बसेका मेजोरिटीमा रहेको बहुसङ्ख्यक नागरिकहरूले किन आज शरणार्थीको रूपमा आफ्नो जीवन गुजारिराख्नु परेको छ भन्ने विषयमा आफ्नो सम्बोधनको क्रममा उहाँहरूले बताइराख्नु भएको थियो कि हाम्रो यो देश नेपालभित्र आजसम्म पनि हाम्रो पहुँच यो देशको राष्ट्रिय राजनीतिको स्वामित्व हामीले ग्रहण गर्न सकेनौँ। त्यो राजनीतिमा हाम्रो स्वामित्व नभएको कारणले गर्दा, यो मुलुकको राजनीतिमा हाम्रो भूमिका नभएको कारणले गर्दा, भूमिका हुँदाखेरि पनि आफ्नो घरबाट नभइकन पराईको घरबाट भूमिका खेल्दाखेरि आज हामीले अधिकार पाउन सकेनौँ भन्ने विषयमा प्रवक्ता साथीहरूले एकदमै राम्रो ढङ्गबाट आफ्नो विषयहरू राखिराख्नु भएको अवस्था थियो। यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि इतिहासको एउटा कालखण्डमा पाइला आफैले टेकेर यो मकवानपुर जिल्लाको पूर्वी बेल्टबाट सङ्गठनको सुरुवात अघि नै प्रवक्ता साथीहरूले बताउँदै हुनुहुन्थ्यो। हाम्रो सङ्गठनको केन्द्रीय सभाको सदस्य हाम्रो आदरणीय व्यक्तित्व जीवन स्याङताङज्यूले विक्रमसम्म 2058 साल आजभन्दा झन्डै झन्डै 22 वर्ष पहिले भनेको झन्डै 2 दशक पहिलाबाट यो सङ्गठन सुरुवात गर्ने बेलामा यो देशको बहुसङ्ख्यक जनताहरूलाई के थाहा थिएन भन्दा नेपालको राजनीति भनेको समाजवाद र साम्यवाद बिचको राजनीति हो कि राजा राजतन्त्र र राणाहरूको विरुद्धको राजनीति हो कि के विषयको राजनीति रहेछ भन्ने विषयमा यो देशको बहुसङ्ख्यक जनताहरूले बुझ्न नसकेको कारणले गर्दाखेरि यो देश अगाडि बढ्न नसकेको अवस्था थियो। तर आज देशमा झन्डै झन्डै यो 2 दशकको यात्रा पश्चात मकवानपुर जिल्लाको दोस्रो अधिवेशन हुँदै गर्ने क्रममा आज देशमा के कुरा छुटिएर गएको छ भन्दा नेपालको वास्तविक राजनैतिक लडाइँ भनेको मङ्गोल भर्सेस आर्यन बिचको लडाइँ रहेछ भन्ने कुरा चाहिँ बल्ल जनताहरूले अनुभूत गर्न थालेको छ। यो नै विजयको पहिलो सुरुवात चाहिँ हो। जति बेलासम्म हामी इतिहास फर्केर हेरौँ, दक्षिण अफ्रिका भन्ने देशमा रहेको त्यहाँको 88% त्यहाँको मूलवासी काला हप्सीहरूले हाम्रो देशको राजनैतिक लडाइँ भनेको गोरा र काला बिचको लडाइँ हो भन्ने कुरा नबुझेसम्म त्यहाँको कालाहरूले यतिसम्म विभेद सहनु परेको थियो कि पिसाब फेर्न जाने टोयलेट समेत गोराहरू एउटा टोयलेटमा जान्थ्यो, कालाहरूको अर्को टोयलेटमा जान्थ्यो। गोराहरू पढ्ने स्कुल छुट्टै हुन्थ्यो, कालाहरू पढ्ने स्कुल छुट्टै हुन्थ्यो। गोराहरू बस्ने चढ्दाखेरि सार्वजनिक सवारी साधन अथवा बस चढ्दाखेरि पनि गोराहरू बस्ने ठाउँ छुट्टै हुन्थ्यो, कालाहरू बस्ने ठाउँ छुट्टै हुन्थ्यो। त्यो विभेदको सामना उनीहरूले गरिराख्नु परेको थियो, त्यो विभेदलाई उनले स्वीकारिराख्नु परेको अवस्था थियो। तर जुन दिन त्यहाँको 88% त्यहाँको मूलवासी काला हप्सीहरूले वास्तविक कुरा बुझेर उनीहरूले के बुझे भन्दा यो दक्षिण अफ्रिकाको राजनैतिक लडाइँ भनेको 350 वर्ष पहिला बाइबल मात्रै बोकेर अफ्रिकामा भित्रिएका गोरा आर्यहरू र हामी यही मुलुकमा उत्पत्ति भएको 88% नेग्रो मूलवासीहरूको बिचको राजनैतिक लडाइँ हो भन्ने कुरा बुझेर नेल्सन मण्डेलाको पछि लागे पछाडि मात्रै दक्षिण अफ्रिका आजको दक्षिण अफ्रिका भएको छ। त्यहाँनिर जुन दक्षिण अफ्रिका अँध्यारो मुलुकको रूपमा बसेको थियो, त्यो मुलुक आज त्यो देशमा चाहिँ उज्यालो बनाउन सफल भएको छ। र हाम्रो देश नेपाल पनि त्यस्तै हो। जुन दिनसम्म हामी देश नेपालको बहुसङ्ख्यक मङ्गोल समुदायको मान्छेहरूले नेपालको वास्तविक राजनैतिक लडाइँ भनेको एमालेको विरुद्ध कङ्ग्रेस, कङ्ग्रेसको विरुद्ध माओवादी, माओवादीको विरुद्ध जसपा, जसपाको विरुद्ध लोसपा अथवा यो सबैको विरुद्धमा अहिले ल्याएको रवि लामिछानेको घन्टी भन्ने कुरा हाम्रो चेतबाट नहटेसम्म तपाईँ हाम्रो उन्नति, प्रगति र मुक्तिको सुरुवात कहिले पनि हुँदै हुँदैन। हामीले के बुझ्न जरुरी छ भन्दाखेरि नेपालमा एमाले, माओवादी, कङ्ग्रेस, जसपा, लोसपा, अहिलेको स्वतन्त्र पार्टी यो सबै एकातिर हुन् र यो सबैको विरुद्धमा नेपालमा खडा भएको कुनै एउटा राजनीतिक दल छ भने त्यो केवल मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा तपाईँ हाम्रो चेतनामा पस्ने बित्तिकै देशमा तपाईँ हाम्रो मुक्ति पनि सम्भव छ र यो देश नेपाल विकास हुन पनि सम्भव छ। र आज हामी यही कुराबाट अल्मलिराखेका छौँ। अब यो कुरा बिस्तारै बिस्तारै बुझ्न थालिसके पछाडि सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सङ्गठनको आदरणीय व्यक्तित्व, पुरानो सङ्गठनमा चाहिँ योगदान गर्दै आउनुभएको व्यक्तिहरूलाई बताएर जानुभएको छ। मलाई बेला बेला हामीले यो कुरा त बुझ्यौँ, विशेष गरी म आफैले पनि यो देश नेपालको वास्तविक राजनैतिक लडाइँ चाहिँ यहाँनिर गाँठो परेको रहेछ भन्ने कुरा बुझेर यो सङ्गठनको अभियानमा कुद्न थालिसके पछाडि मोटामोटी कुराहरू त बुझ्यो, सबै कुरा राम्रो भयो, तर त्यहाँनिर पनि विभिन्न किसिमको छिर्कीहरू आउँदो रहेछ। सङ्गठनको वर्तमान श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले एकचोटि मेरो त्यो बाल मस्तिष्कमा एउटा कुरा हालिदिनु भएको थियो, सबै कुरा त बुझ्यो भाइ, सङ्गठन राम्रैसँग अगाडि बढिराखेको छ, तर एउटा कुरा चाहिँ कहिले पनि भुल्नु हुँदैन, सङ्गठनमा काम गरेर हिँड्ने क्रममा हिँडिसके पछाडि कहिले पनि नफर्किनु, सधैँभरि अगाडि मात्रै हेरेर हिँड्नु। पछाडि फर्किनु हो भने दुर्घटना मात्रै हुन्छ, पछाडि फर्किनु हो भने समस्या मात्रै देखिन्छ भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले बताउनु भएको थियो। दाइले यो कुरा किन बताइराख्नु भएको छ? मैले आज विशेष गरी यो मकवानपुर जिल्लाको अधिवेशनबाट नयाँ पदाधिकारीहरू आउनुभएको कारणले पनि यो कुरा जोड्न बढी महत्त्वपूर्ण छ, यसले बढी महत्त्व राख्दछ भनेर मैले जोड्न खोजिराखेको छु। उहाँले के भन्नु, अगाडि हेरेर हिँड्नुहोस्, पछाडि कहिले नफर्किनु। पछाडि फर्किनु भने समस्या समस्याको चङ्गुलहरू चाङहरू देखा पर्छ त्यहाँनिर। अगाडि फर्किनु भयो भने त्यहाँनिर सफलता मात्रै प्राप्त गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। म अगाडि फर्केर।